जमाना की जसी हात हेराइ नै हुनु अच्याल त सबै मोबाइलबाट हुन्छ, प्याला मोबाइलबाट हुन्छ, बटुला मोबाइलबाट हुन्छ, चेला चेला अब त मोबाइलबाट जन्मने दशा छनु। अब हात हेराउनेवाला आनौ मान्छे कहाँ गया हुन, कहाँ मर्या हुन्, कहाँ भेट्या हुन्? पाला गुरु किरे पासले हातमा पाला गुरु चस्मा हेरे कि आहा कति निकी।
गुरुजी, तपाईँले यो कालो टिका किन लगाउनु भएको?
अच्याल त घिदुलो आया छ, कालो टिको लगाइहाले पाछा लागन्न भन्ने त घिदु आया छ। तह गीत अनुसार मुन गाउँतिर जाने हुनाले त्यो मेरा पाछा लाग्दा नि भन्छ कालो टिको लगाया हो। गुरुजी मेरो त बिहाले रहेछ अरे, ठुलो त मेरो हात हेर्नु गुरुजी, तेरो हात हेर्दो।
पात्रो।
भाडा तेरो हात न्यारो भएछ, पोख्ने समस्या भेट्दाउला तेरो हातमा। कब कब आफन बुढी, कब कब आफन पुतारी साथ पाइगयो चुट्टे भएछ। तेरो हातमा किन परान्न? अब त्यहाँ के हेरिदिन्छ?
गुरुजी, मेरो त खुट्टो हेर्नु थियो, खुट्टो हेरिदियो।
कहाँबाट आयो होला यो? होला खुट्टो त मोबाइल अहिले हेर्छौँ त, मोबाइलमा लाइट जलाएपछि खुट्टो हेर्दिनौ, तेरो खुट्टामा ढन्डरे पोलिस आउनु। तेरो आए त खुट्टो देखाउने। गुरुजी मेरो त बिहालो रहेछ, तैँले जनेका छ साह्रै समस्या रहेछ। म त कन्जी पुतार मान्छे फर्कन हेर्दा हेर्दा वर्ष नपति गई जम्मा लक्ष होत्या। म त हेर्दा हेर्दा सबभन्दा अगाडि त पुतार मान्छे हुन कन्जी कन्जी बोल्छ मान्छे हुन साह्रो समस्या लाग्छ गुरुजी। मित्र त सिनिया र उत्तम सिरियाना आइलबटी सिने भएछ तपाईँले कहाँ कपाल पुतार मान्छे फर्कने, तपाईँ पैसा मान्छे फर्कने तेरा के छ बाइक रहेको?
गुरुजी, यो भलिबल खेल्दा लखा मेरो एक गरिब टिमले याद हार गयो क्याल्यो।
तेरा टिमका खेलाडी बासातिर 12 बजेसम्म जौको नभ्या कोद्या कोद्या नभ्या कोद्या नभ्या बजे अचेल त बियर सेयर भन्नान्, भक्तिन भन्नान्, अतिल लाएपछि उन्जा अटल खाएपछि फिल्डमा आएपछि अयो गरबरी भलिबल खेल्ने हुन्न। एकजना चार भलिबल देख्दै तपाईँले खाएको टिमले हाल्यो हो। गुरुजी मेरो त अझ बिलौना छ, दुईजना न्याय छ, मेरो त खतम छ, घर जागेला त गुर भल्ला भल्ला मुन्टोमा हान्छ क्वाणा गर्दनमा अरू मेरो सराजी छन् गुरुजी, तिमीहरू घरलाई ठिकै समस्या भयो अब तैँले वनवासै जानु भयो हो।
गुरुजी, मेरो त साह्रै समस्या भयो, घर जाएपछि पूजा मिल्नु क्याल्यो।
कसो बिहाबाट तैँले सुन्ने तोरमा तैँले सुन, तैँले सुन, सबैजना सुन। बुढी दागेर मेलमिलाप नहुने भएपछि तैँले एक घर एक घरवाली एक पहाडवाली राख्या होला। तपाईँले खाओ तेरो घरलाई मिल नहुने आफ्नो बुढी ठुलो मुत्ता मुत्ता छुट्टै होला त तपाईँले खा घरलाई मेलमिलाप नहुने हो।
अब म के गरौँ गुरुजी?
अब त आमा घरे जा, घरे गएपछि रोटा पाका त्यहाँ आफ्नो बुढी मिठो मिठो खाने कुरा छ, उन्जा बुढीलाई मगन हो। अहिले त छापेरो काम नभएलाई लौ लौ गुरुजी, अब त मेरो एक समस्या रहेछ। म त त्यो जौको भन्छ कि जौको ल कोट्याला ढकन ज्या त हरे काटकुट हो आजी गुरुजी, मन नमान्नु लानो भर्गन्जे भोल्ला त भोल्ला त पुर्खा त मुन्टमा कटकायो भन गुरुजी, त्यो प्यारो नहुने भन्दै त जौको खानु बोल्ती म त मर्दैन।
तो भ्याबटी त जौको खाने भ्याबटी, कोट्या खाने भ्याबटी, फर्किन खाने भ्याबटी, अर्को हुने 48 खाने भ्याबटी, अब त सँग मोती तेल खायो, पेट्रोल खायो, ज्याठी गइजाने हो।
गुरुजी, त्यो त कलो कहलो न ढोका भन त अब म के गर्नु अब?
तहरा घर जा फर्किन हेरे न तेरा मुख काटीले पुरेला पुरेला हान्ने हो। अब तँलाई के भयो
गुरुजी, मरिकन घरमा एक्लै छु, कोटला रेपरे के रहेछ? कन्चै कन्चै बिल्ला न्याउटो भेट्दौ, सुइनामा पार भए पनि बिल्लाको न्याउटो भेट्दौ, तैँले खाना बिल्लाको न्याउटो भेट्दौ रहेछ।
तेरा त केही भएन हो। त्यो देखन्ज्या त मुले हाँसो नै आन्छ, हाँसो नै आन्छ, जिउनै हुन्छ, देवता हाने त होला हुन्छ ला। और केही नै भया हो तोइलाई खास भया के हो मु त तानो मोबाइलमा हेर्दै ज्याला अहिले के हुन्छ मोबाइलमा नै के? तेरो भया के हो भने तेरो जेठे चेलो विदेश होलो।
हजुर, विदेश गएको छ मेरो चेलो जेठे।
जेठे चेलो विदेश होलो, उतै कान्छो चेलो काठमाडौँ पढ्न गया होलो छ कि नै? उतै कान्छो चेलो कतार गया होलो, कतार मलेसिया विदेश भाइबहिनी घरलाई तया हलन्दा धोइदिन लेखा तेरो स्याहार सुसार गर्दै लेखा घरलाई प्यार कोच भनियाबटी नमान्ने हुन्न हो कि नै?
हो।
तै विदेशतिर गोरा छलछलाना कुरे निमित्त लभमा पर्या हुन्न तेरा चेला।
ए गुरुजी, के गर्दा म त मर्छन, घरमा एक्लै छ, बिराम परे मान्छे म त बुढो मान्छे।
खेतबारी बाँझो राख्या हुन्न तेरा चेला चेलाले।
खेत बाँझो है चढ्या छन्, के गर्दो माटो।
तेरी चेली 13 वर्षको उमेरमा पढ्न गएको कि साँचो कि झुटो?
ए गया हो त।
ओ अब के गर्नु पर्यो भने तैँले आफ्ना चेलालाई नेपालमा के गर, नेपालमै हिरा फल्ने जमिन छ हाम्रो, जमिन नेपालको बाँझो छाडिबटी विदेशका पैसा देवताका उ त
गाडा गाडा देवता नै।
हो। अब के गर्नु पर्यो भने तैँले तेरा चेलान बोलाउनु पर्यो, नेपालमै के गर भन्नु पर्यो। विदेशकी माया सबैलाई लागन्छ, रुपियाँकी माया सबैलाई लागन्छ। सबै ठुलो भनेको आफ्नो देश हो, आफ्नो भेष हो, आफ्नो भूषा हो। तेरा गाउँका झिको जा के नमेदा र्यापमा गीत गाना गाना दिनाइ
गाना ऱ्यापमै गाना।
ए तह भ्याबटी संस्कार संस्कृति जोगाउनकी लेखा हमारा मातालाई ए मातालाई जोगाउनकी लेखा सबैलाई सुनपुरा भन्छ।
टुन्डा र पण्डित।
ओ सबैलाई अब जागृत गराउनु पर्यो। कसैलाई तेरो नाम के भने?
ठिकै छ। हर्मल।
हर्मल भने कि हरमाल भने?
हर्मा।
पारिबाट हुन्छ के आज हरमाल का ज्ञान अतसो हरमाल पनि आयो तैँले।
है।
आत्मालाई छाप्ची गर्ने हर काटी तिमीहरूमा आएको। अब नसी धानौ हिँड्नु भएन, हिँड्नुलाई धानौ आफ्नो खाना पकाएर खाउला।
यदि हाम्रो खिचडी दार्चुला युट्युब च्यानलको यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला, भिडियोमा कमेन्ट गरिदिनु होला, साथै भिडियोलाई सेयर गरिदिनु होला र हाम्रो युट्युब च्यानल खिचडी दार्चुला युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई थिचिदिनु होला ताकि हाम्रो भिडियोहरू सर्वप्रथम हजुरहरू सामु पुगुन्।